र सुदन गुरुङ हाम्रो लिडर होइन, हाम्रो अभिभावक हो। He is a true representation of Gen Y. जागे गोरख, भागे भूत, जय जय गोरख, जय जय काली।
म चाहिँ नेपालको झन्डा बोकेर अगाडि त्यो आन्दोलनको अगाडि अगाडि जाँदै गर्दा है हामीलाई प्रहरी साथीहरूले निषेधाज्ञा क्षेत्र तोड्दा पनि लट्ठी प्रहार गर्नुभएको थिएन।
जेनजी असली घाइते हुने अरू, गोली खाने अरू, अनि अर्काको नाम हाल्ने हो यसरी, त्यो अरूलाई नसोधिकन हाल्न त पाइँदैन नि त।
हामी संसद भवनसम्म पुग्यौँ। संसद भवनसम्म पुगिसकेपछि के भयो भने तपाईँहरू यहाँसम्म आइसक्नु भएको छ, तपाईँ हामी दाजुभाइ मर्ने काम नगरौँ, तपाईँहरूको माग चाहिँ सम्बोधन हुन्छ है, तपाईँहरू शान्त भएर बसिदिनुहोस् भन्नुभयो। ल हुन्छ भनेर मैले संसद भवनको त्यो माथि छतमा गएर ल कसैले पनि नगरिदिनु होला, ढुङ्गामुढा नगरिदिनु होला भनेर जब झन्डा हल्लाउँदै थिएँ, तल त कोही काल पुरै ट्याटु हानेका, झपेटा पालेका, कोही 40 कटेका, पुरै 32 कटेका आउँछन् होइन। अनि त्यो त त्यहाँ के भइसकेको रहेछ भने घुसपेट भइसकेको रहेछ। जेनजी आन्दोलनलाई त हतियार बनाएको रहेछ होइन, घुसपेट भइसकेको रहेछ। अनि मलाई के सोच लाग्यो भने अब घुसपेट भयो, जेनजीका साथीहरू सब मर्ने भयो, अब हामी बाँच्नुपर्छ भन्ने भयो। जब हामी संसद भवनको माथि थियो, ढुङ्गा मुढा आयो, भित्र सरकार पक्षबाट नि आयो, यतापट्टि नै आयो है। अनि मेरो खुट्टामा लागेर म पनि ढलिहालेँ, मेरो साइडको भाइको पुरै टाउको पुरै त्यो पनि ढलियो होइन। ढलिसकेपछि अब मलाई यति विश्वास लाग्दैन भने है, मैले पुरै त्यो ब्लडले भिजेको त्यो मेरो त्यो कपडा पनि राखिरहेको छु। मैले यो जेनजीहरू वास्तविक जेनजीहरूको पहिचान गरेर प्लिज सरकारले पनि संरक्षण गरोस् र प्रत्येक गाउँका अभिभावकहरूले पनि संरक्षण गर्नुपर्छ। किनकि हामीले नयाँ नेपालको सुरुवात गरेका छौँ, नयाँ नेपाल बनाउने उद्देश्य लिएर आएका थियौँ र नयाँ नेपाल भएको छ। त्यो भएर सम्पूर्ण जनताहरूले जेनजीलाई सपोर्ट गर्नुपर्ने आवश्यक छ। अनि म संसद भवनको गेटमा पुग्दै गर्दा पनि भन्नुभयो, तपाईँहरू निषेधाज्ञा यहाँ यो तोडेर यहाँसम्म आइसक्नु भएको छ, तपाईँहरूले अब ढुङ्गामुढा गर्ने काम नगर्नु होला है भनेर साथी ऊ प्रहरी दाजुभाइहरूले भन्नुभयो। हामी त्यो ल अब कसैले नगर्नु होला भने माथि चढ्दै गर्दा तल चाहिँ कोही अब 40, मैले भनिसकेँ 40 कटेका, कोही 50 कटेका है, कोही पार्टीका कार्यकर्ता देखिनुहुन्छ होइन, ढुङ्गामुढा गरिराख्नुपर्छ। अनि जेनजी साथीभाइहरूको भागा भाग छ है, अनि अब बाँच्नुपर्छ भनेर हामी तल झरिसकेपछि चाहिँ अब फेरि त्यहाँ पनि ढल्ने काम भयो। अनि सबभन्दा पहिला चाहिँ म मेडिकलमा गएँ। मेडिकलमा अब पुरै बन्द थियो, त्यहाँदेखि सिभिल हस्पिटल गएँ है, खुट्टा खचाउँदै, अहिले पनि खुट्टा मेरो घाइते छ, खुट्टा खचाउँदै म सिभिल हस्पिटल गएँ। सिभिल हस्पिटल गइसकेपछि त्यहाँ चाहिँ अब त्यो स्प्रेहरू हानेर मालिसहरू गरिदिनु भयो। जब त्यहाँ त्यो लाइन लाग्यो नि घाइतेहरूको, मैले देखेँ म त सामान्य रहेछु होइन, म सामान्य रहेछु, यो अवस्थामा त गाह्रै रहेछ भन्ने कन्डिसनमा जे होस् मलाई त्यतिखेर डिस्चार्ज गर्नुभयो र मेरो भाइले पनि रेस्क्यु गर्नु त्यतिखेर है। यस्तो यो जेनजीको सोच उद्देश्य भनेको देशलाई ध्वस्त पार्नु थिएन, देशलाई नष्ट पार्ने जेनजीको सोच हुँदै होइन है। हामीले कुनै पार्टीको विरुद्ध गरेको पनि होइन, हामीले कुनै दलको विरुद्ध गरेको पनि होइन, हामीले आन्दोलन भ्रष्टाचारको विरुद्ध मात्र गरेको है। हामीले भ्रष्टाचारको विरुद्धको आन्दोलन गर्ने बेला अहिले जेनजीहरूलाई एकदम गाह्रो छ, गाउँ गाउँमा जान गाह्रो छ है। वास्तविक जेनजीहरूको पहिचान गरेर सुरक्षा गरिदिनु पर्यो सरकारले, र सरकारले जेनजीहरूसँग सहकार्य गरेर अघि बढिदिनु पर्यो। गाउँ गाउँमा जाने वातावरण चाहिँ जेनजीले बनाइदिनु पर्यो, मुख्य कुरो। अर्को कुरो भनेको म चाहिँ त्यहाँ त्यो आन्दोलनको फर्स्ट दिनको चाहिँ सबभन्दा पहिलो घाइते चाहिँ मै नै हो है। सिभिल हस्पिटलदेखि सबभन्दा पहिला डिस्चार्ज हुने पनि म नै हो। मेरो नाम चाहिँ अशोक रसाइली, घर चाहिँ मेरो कर्णाली प्रदेश हो है। अब सबै खुलाउन ऊ छैन। अब हामीले मेन कुरो भनेको हामीले कुनै पनि पार्टीको विरुद्धमा हामीले आन्दोलन गरेको होइन, हामीले भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेको हो है। सम्पूर्ण जनताले यो बुझ्न जरुरी छ र हजुरहरूले जेनजीलाई पनि एकदम साथ सपोर्ट गर्नु पर्यो। अभिभावकहरू हुनुहुन्छ तपाईँहरू है, तपाईँहरूको प्रत्येक हामी भनेको त्यो दिन कसैको लिडरमा पनि हामी त्यहाँ कसैको लिडरसिपमा हामी आन्दोलन गर्न गएको होइन। जब जेन जेड भन्ने कुरा आयो नि, मैले के सोचेँ, मलाई जहाँसम्म लाग्छ सबैले त्यही सोच्नु भएको हो। जेन जेड भनेपछि एदेखि जेडसम्म भनेपछि जेड सकियो, अब जेडसम्म आइसकेपछि हामीले आवाज नउठाए कसले उठाउने रहेछ त यो देशमा? यो देशमा त भ्रष्टाचार भएर सकिसक्यो, अब हामीले आवाज उठाउनै पर्ने रहेछ भन्ने कन्डिसन भएर सम्पूर्ण जेन जेड भन्ने साथीहरू सडकमा आउनु भएकै हो है। आइसकेपछि हामीले भ्रष्टाचारको विरुद्धमा आन्दोलन गऱ्यौँ। अहिले चाहिँ अब प्रत्येक पार्टीहरूका कार्यकर्ताहरू होइन अब जेनजी खोज्दै हिँड्ने, त्यो चाहिँ तपाईँहरूले नगरिदिनुहोस्, किनकि हामीले भनेको पार्टीको विरुद्धमा आन्दोलन गरेकै थिएनौँ। तपाईँहरूको पार्टीको पनि देशको लागि योगदान हामीले बुझेका छौँ है। तपाईँहरूले पनि गणतन्त्र ल्याउनु भयो, प्रजातन्त्र ल्याउनु भयो है, यत्रो संविधान बनाउनु भयो। तर हामीले कुनै, किनकि पार्टीमा पनि कति राम्रा राम्रा कार्यकर्ता हुनुहुन्छ नि, पार्टीको विरुद्धमा भित्र पार्टीले भ्रष्टाचार गर्दै गर्दा पार्टीको विरुद्धमा तपाईँहरूले यो गर्न हुन्न है, देशलाई पनि घाटा हुन्छ, हाम्रो पार्टीलाई पनि घाटा हुन्छ भन्ने कन्डिसनमा पार्टीभित्रै पुरै त्यहाँ सदस्य समेत नरहने गरी त्यहाँ त्यसलाई निलम्बन गरिएको छ कि छैन? पार्टीभित्र पनि कति कति राम्रा देश बनाउने, देश अगाडि बढाउने सोच भएका मान्छेहरू हुनुहुन्छ नि होइन र? त्यही भएर म एउटा कुरा तपाईँहरू पार्टीका सम्पूर्ण कार्यकर्ताले के बुझिदिनु पर्यो भने पार्टीका कार्यकर्ताले गर्न नसकेको काम जेनजीले गरिदिएको। तपाईहरुले आफ्नै नेताको विरुद्धमा बोल्दै गर्दा तपाईहरुलाई पार्टीदेखि निष्कासन गरिएको थियो कि थिएन? गरिएको थियो नि। हो, त्यसको विरुद्धमा जेनजीले आन्दोलन गरेको र भ्रष्टाचारको विरुद्धमा हामीलाई आवाज उठाएको है। त्यो दिन।
सुरुको दिनमा जे भएको थियो त्यो हजुरको के थियो भन्दाखेरि एउटा चेतनाको उग्र रूप थियो भन्छु म त्यसलाई, जसलाई चाहिँ सोसियल मिडियादेखि लिएर सबैले मद्दत गरेको थियो त्यो चेतनाको उग्र रूपलाई एउटा ठाउँमा ल्याउनमा। र त्यो सुरुको दिनदेखि अहिलेसम्ममा सुदन गुरुङ हाम्रो लिडर होइन, अभिभावक हो। जुन अभिभावकको खाँचो यो जेनेरेसनलाई सुरुदेखि नै थियो र जुन अभिभावक हामीले पाइरहेको थियौँ झोले अभिभावक, त्यो हामीलाई चित्त बुझ्दो थिएन। र उहाँले सुरुको दिनदेखि नै हामीलाई गाइड गरिदिनु भएको हो, हामीलाई केही लिड गरिदिनु भएको होइन। लिड त हामी सबै यहाँ सुनिराख्नु भयो, सबैको बोली, सबैमा आफैमा आफू नै लिडर हो, यहाँ कसैलाई लिड गरिदिनु पर्ने जरुरत छैन। र जुन सेकेन्ड दिनको उग्र स्वरूपले जुन परिवर्तन ल्यायो, त्यसपछि हामीले रियलाइज गरेको हो कि हामी सङ्गठित हुन किन जरुरी रहेछ त भनेर। देश विकासदेखि लिएर हामी आफैप्रतिको खतरा जुन कञ्चनपुर घटनाले देखायो, त्यसमा अहिले पनि हामी नेपाली हामी नेपाली भनेर जुन अर्गनाइजेसनको नाम आइरहेको छ, देशमा आइएनजिओले खान लायो, एनजिओले खान लायो भनेर जुन न्युजहरू सर्कुलेट भइरहेको छ, मैले स्वयंले बुझेअनुसार चाहिँ त्यो गलत हो। सुदन गुरुङ हिजो पनि हाम्रो अभिभावक थिए र आज पनि हाम्रो अभिभावक हुन्। र जुन यो अभिभावकको सङ्गठित उहाँ हुनुहुन्छ त्यो हो हामी नेपाल, त्यो एउटा सङ्गठन हो हामी नेपाल, जसले चाहिँ अभिभावकको काम गरिदिरहेछ जबसम्म हामी सङ्गठित हुँदैनौँ। र अहिले पनि हेर्नुहोस्, हरेक अनलाइन न्युज पोर्टल, न्युज मिडियाको सबको आफ्नो न्युज छ। हामी एक हुनलाई के गर्ने त भन्दाखेरिको त्यो बाटो हो हामी नेपाल। म के अनुरोध गर्छु भन्दाखेरि नेपालभरि भएको सबै जेनजीहरू हामी नेपालको थ्रुबाट एक ठाउँमा आउनुहोस्। हाम्रो आवाज बुलन्द बनाउने यही नै हो, यसरी नै हो, एक ठाउँमा आएर नै हो। त्यो हिजो जुन कञ्चनपुर घटना घट्यो त्यसलाई रोक्ने एक ठाउँमा नै आएर हो। र हामी यो जुन जेनजी जेनजी भन्छौँ नि, मलाई चाहिँ हामी जेन जी हो जस्तो लाग्छ क्या, जेठ होइन, जेनेरेसन अफ गोरखकाली। भोलि कसैले आत्महत्या गर्नु भएन, यति बुझ्नु पर्यो कि तिमी गोरखकालीको सन्तान हौ। आत्महत्या भन्दा त बरु हत्या गर न, किन आत्महत्या? त्यही आत्महत्याको लागि त्यत्रो गरेको हो होइन नि। त्यही भएर म फेरि पनि आग्रह गर्छु, हामी नेपालको एउटा बाटो हो, संस्था होइन। त्यो बाटोको थ्रुबाट हामी एक हुनुपर्छ। र सुदन गुरुङ हाम्रो लिडर होइन, हाम्रो अभिभावक हो। He is a true representation of Gen Y. जागे गोरख, भागे भूत, जय जय गोरख, जय जय काली।
हजुर, मेरो पनि बानेश्वर हो।
अहिले जुन सरकारमा प्रधानमन्त्रीदेखि मन्त्रीहरू आज शपथ खाए तीनजना होइन, उनीहरूको अनुहार जुन देखिरहनु भएको छ नि, तपाईँलाई चित्त बुझ्दो छ कि छैन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। छैन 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 छैन, चित्त बुझ्दो छैन। किनकि हामीसँग सरसल्लाह गरेको भए त चित्त बुझ्थ्यो नि, आफ्नै मनमर्जीले हालेर त हुन्छ हुँदैन नि। जेनजी असली घाइते हुने अरू, गोली खाने अरू, अनि अर्काको नाम हाल्ने हो यसरी, त्यो अरूलाई नसोधिकन हाल्न त पाइँदैन नि त।
अनि विरोध त सुदन गुरुङले पनि विरोध गरेको पाइयो होइन, प्रधानमन्त्रीको राजीनामा मागिरहनु भएको छ उहाँले पनि।
पाइयो। हजुर
यसलाई कसरी हेर्नु?
हजुर हजुर।
सुदन गुरुङले पनि विरोध गरिरहनु भएको छ नि त, प्रधानमन्त्रीको राजीनामा मागिरहनु भएको छ अहिले।
ए अहिले मागिरहनु भएको छ। अब त्यो बारे मलाई केही थाहा भएन, उहाँले अब किन राख्नुभयो र फेरि किन विरोध गर्नुभयो, त्यो उहाँको इच्छा हो।
तपाईँहरूसँग चाहिँ सुदन गुरुङले चाहिँ कोअर्डिनेसन गर्नुभएको छैन?
यस्तो कोअर्डिनेसन हामीसँग कस्तो, अब उहाँ एनजिओ खोल्नु भयो, म अरू मान्छेको नाम लिन मन लाग्दैन खासै है, प्लिज यो कुरामा चाहिँ नपटाउनु होला। तर म के भन्छु भन्दाखेरि उहाँ एनजिओको हैसियतले आउनुभएको थियो, एउटा भोलिन्टियरिङको हिसाबले आउनुभएको थियो। यहाँ रियलमा प्रोटेस्ट भन्दा पनि स्टुडेन्ट ग्यादरिङ भनेर गइरहेको थियो कि हामी, न कि प्रोटेस्ट। यो न्यारेसन वर्ल्ड नेपालभरि चलेको थियो कि हामी स्टुडेन्ट ग्यादरिङ गर्छौँ न कि प्रोटेस्ट गर्छौँ। हो, यो न्यारेसनको हिसाबले चलिरहेको मान्छेलाई हामीलाई डिएको पर्मिट कि चाहिँदैन थियो, डिएको पर्मिट आवश्यकता थिएन। सो डिएको पर्मिट आवश्यकता नभएपछि त्यो स्टुडेन्ट ग्यादरिङमा अब जोसुकै आओस्, एनजिओ आओस् या जेसुकै आओस्, अब तिनीहरू आए नि नआए नि फरक केही पर्नेवाला थिएन, त्यो जसरी पनि चल्नेवालै थियो। तर यहाँ घुसपेटीहरू आइदिए, जुन त्यो नहुनुपर्ने थियो त्यो कामहरू गरिदिए। मैले आफ्नो सोसियल मिडियामा पहिल्यै प्रोटेस्ट हुनुभन्दा अगाडि नै, ग्यादरिङ हुनुभन्दा अगाडि नै हालेको छु कसरी हामी यो ग्यादरिङलाई सक्सेसफुल गर्न सक्छौँ, कसरी हामी यो ग्यादरिङ गर्छौँ। तर बिचमा अनैतिक अदृश्य शक्तिहरू आएर अब हमला गर्ने, यताउति पुलिसहरूलाई तोडफोड गर्ने, पुलिसहरूको सम्पत्ति, राष्ट्रिय सम्पत्ति तोडफोड गर्ने गरियो। त्यसले गर्दाखेरि चाहिँ अझै बल्झियो के।